चितवनको भरतपुर नगरपालिका वडा नम्बर 4 चाहिँ दुर्गा मन्दिरमा भएको जुन भीमबहादुर विश्वकर्मामाथि चाहिँ कुटेर हत्या गरियो, यो हत्या चाहिँ एउटा व्यक्तिले एउटा लेनदेनको अथवा कारोबारको अथवा रिसिबीको कारणले त्यो भीमबहादुर विश्वकर्मा मारिएका होइनन्। उनी मारिएका चाहिँ एकदमै 100% 100मा 100% चाहिँ उनी जातीय विभेद गरेर मारिएका हुन्। उनी दुर्गा मन्दिर जहाँ हिन्दूहरूको चाहिँ बडा दसैँ, अर्थात् त्यो बडा दसैँभित्र मानिने सबैभन्दा चाहिँ ठुलो अनि दुर्गा मन्दिर, दुर्गा पूजा गरिन्छ हिन्दूहरूको त्यो चाहिँ बडा दसैँमा। त्यो दुर्गा मन्दिरमा भीमबहादुर विश्वकर्मा र स्वयं परिवार एउटा हिन्दू भएको हुनाले चाहिँ दुर्गा मन्दिरमा पूजा गर्न उनी लागे। तर त्यहाँको हिन्दू वर्णवादी विभेदकारी समाजले के देख्यो त भन्दाखेरि चाहिँ भीमबहादुर विश्वकर्मा चाहिँ दलित हुन्, यिनी चाहिँ दलितहरूले चाहिँ मन्दिरमा पूजा गर्न पाइन्न, होइन, पूजा गर्नुहुन्न भनेर विभेद गरेको कारण भीमबहादुर विश्वकर्मा चाहिँ कुटेर मारिए, होइन।
यो घटनालाई त अरू मान्छेले भनेको सुनेको छु मैले, जातीय जातसँग चाहिँ त्यो घटनालाई जोड्न हुँदैन नि भनेर भन्न थालेको छ।
होइन, त्यो टोटल्ली रूपमा जातसँग गाँसिएको कुरा हो। केही अतिरञ्जित गरेर यो चाहिँ विभेदको कुरालाई चाहिँ यो समाजमा विभेद छैन है, यो समाजमा जातीय विभेद छैन है, हामी हिन्दूभित्र चाहिँ विभेद छैन है भन्ने खालको यो अतिरञ्जित चाहिँ यो कुराहरू ल्याउन खोजिएको छ। तर वास्तवमा भीमबहादुर विश्वकर्मा उनी तथाकथित दलित भएकै कारणले, कामी भएकै कारणले उनीहरूलाई जातीय विभेद गरेर उनलाई चाहिँ मारिएको हो। उनीहरूलाई कुनै
त्यो दिन उहाँले पिउनु भएको थियो, अलिक मात्नु भएको थियो, हल्ला गर्नुभएको थियो, त्यस कारण त्यो विवाद भयो, त्यसै कारण उहाँको चाहिँ
अनि मातेर हल्ला गर्नेलाई कतिजनालाई मारेका छन् त यो समाजले, भन्नु त? ऊ त पूजा गर्न गएका छन्, मन्दिरमा पूजा गर्न गएका छन्, म मन्दिरमा पूजा गर्छु भनेर लु हल्लै गरे अरे। मन्दिरमा पूजा गर्न पाउनुपर्छ, दलित पनि मान्छे हो, म पनि मान्छे हो, मैले मान्ने धर्म पनि हिन्दू हो, तपाईँले मान्ने धर्म पनि हिन्दू हो, मैले पूजा गर्न पाउनुपर्छ भन्दा म दलितहरूले पूजा गर्न हुन्न भनेर हानि होइन त?
अरू बेला पनि उहाँले त्यहाँ पूजा गर्न पाउनुपर्छ भन्नुहुन्थ्यो कि?
हो। विगत त्यो मन्दिर चाहिँ 15 वर्ष अगाडि भीमबहादुर विश्वकर्मा र उहाँका चाहिँ दुईटा छोरी र श्रीमतीले चाहिँ श्रमदान गरेर चाहिँ त्यो मन्दिर बनाइएको छ। त्यो मन्दिर बनाइसकिसकेपछि चाहिँ त्यहाँ मन्दिरमा पूजा हुन थालेपछि चाहिँ त्यहाँ चाहिँ दलितहरूले पूजा गर्नु हुँदैन भन्दै चाहिँ उहाँ त्यहाँ बार लगाउने, त्यति मात्रै होइन, मन्दिरमा दलितहरू पूजा गर्न आयो भनेर एक तलामाथि चाहिँ मन्दिर सारिएको अवस्था छ। अनि चाहिँ त्यहाँ चाहिँ अरू जाति चाहिँ एक तलामाथि पनि गएर पूजा गर्ने, तर त्यही दलित भनिएका भीमबहादुर विश्वकर्मा लगायतका कामी दमाई सार्कीहरू चाहिँ त्यहाँ पूजा गर्न दिँदैन थियो र जान दिँदैनन्, अहिले पनि दिँदैनन्। गइहाले तल भुइँमा भने पनि उनीहरूको चाहिँ अक्षता, जसरी थालीमा अक्षता अनि त्यहाँदेखि फुल, त्यहाँदेखि चाहिँ भेटी लाँदाखेरि भेटी अथवा पैसा चाहिँ भित्र गोजीमा हाल्ने, अनि फुल के अरे तपाईँको अक्षता र फुल चाहिँ उनीहरूलाई फिर्ता दिने, त्यो विभेद होइन, त्यो अन्याय होइन। त्यति मात्र होइन, उनले चाहिँ त्यो त्यसो गरिनु हुँदैन, मैले चाहिँ के अरे दलितहरूले नै पूजा गर्न पाउनुपर्छ भनेर उनले त पटक पटक चाहिँ कुरा उठाउँदै आएको त उहाँहरूको परिवारले भन्नुभएको छ, त्यहाँको समाजले भनेका छन्। तर भीमबहादुर विश्वकर्मा चाहिँ एउटा गरिब भएको कारणले ऊ मारिएका छन्, उनी दलित भएको कारणले मारिएका छन् कि उनको कुरा सुन्नै भएको छैन त्यत्रो समाजले।
तपाईँ त त्यहाँ पुग्नु पनि भयो होइन, परिवारसँग भेट्नुभयो,
म त्यहाँ आफै भौतिक रूपमा उहाँको परिवारसँग पुगेर त्यहाँको समाजसँग मैले बुझेको छु।
र अहिले काठमाडौँमा तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ, अब के गर्नुहुन्छ?
अब त हाम्रो आन्दोलन त यो जातीय विभेद विरुद्धको आन्दोलन हुन्छ।
सरकारले सुनेको छैन।
भीमबहादुर विश्वकर्मा चाहिँ धर्मभित्र भएको कुसंस्कार र कुसंस्कृतिको विरुद्धमा मारिएको हुनाले भीमबहादुर विश्वकर्मालाई चाहिँ सांस्कृतिक आन्दोलनका शहीद भनेर घोषणा गरिनुपर्छ, उहाँको परिवारले क्षतिपूर्ति पाउनुपर्छ र त्यो अपराधीलाई हदैसम्मको जन्म सर्वोच्च हरणसहित चाहिँ उसलाई चाहिँ कारबाही गर्नुपर्छ भन्ने हाम्रो माग रहन्छ।